आफ्नो स्वास्थ्य राम्रो हुँदा र शरीरले काम गरुन्जेलसम्म सबैको प्यारो हुने, जब शरीरले काम गर्न छोड्यो अनि बिरामी भएपछि सबैको अवहेलना झेलिरहेको यो परिवार हेर्नुहोस् त। कुनै ठाउँमा गएर ज्याला मजदुरी गर्दै आइरहेको यो परिवार धेरै ठाउँमा कुन जिल्लामा गएर ढुङ्गा विभिन्न गिट्टी बालुवा बोकेन होला र जब धेरै दुःख गरे काम गर्दा गर्दै एक्कासी लडेपछि दुवै मृगौलाबाट सिकिस्त बिरामी भएका 54 वर्षका धने सुनार हेर्नुहोस् त, आज बिरामी भएबाट घरमै थला परेर बस्नु भएको छ। यो परिवारको लागि, जुन यो परिवारले धने सुनारलाई बचाउनका लागि धेरै हाड गुहार मागिरहेको छ। हेर्नुहोस् त, सम्पत्तिको नाममा केही पनि छैन, यही एउटा एलानी जग्गा छ। आज जाने हो कि भोलि जाने हो भन्ने अझै यो परिवारलाई धेरै पीडा छ। हेर्नुहोस् त, आफूले ज्याला मजदुरी गरेर कमाएको पैसा पनि आफू स्वस्थ हुँदा गाउँमा कसैलाई सापटी दिएको थिए, आज आफ्नो श्रीमान बिरामी हुँदा त्यही दिएको सापटी पैसा माग्न जाँदा उल्टै कति धेरै नराम्रो भनेर पठाउँछन्। हेर्नुहोस् त, मैले धेरै दुःख गरेँ, मेरो परिवारले धेरै दुःख गरे, मेरो श्रीमान बिरामी हुनुहुन्छ, प्लिज बचाइदिनु भनेर आज मिडियामा आउनु भएको छ।
हिँड्दै रुँदै गर्छु, कसैले पनि तर्किने चाहिँ भन्दैनन्। जब मसित थियो त्यति बेला सबै मेरो आफ्नो थियो, अहिले कोही छैन आफ्नो, न ज्वाइँ छन् न भाइ छन्, उहाँको पनि कोही छैन, मेरो पनि कोही छैन। कहिले कसै त मुखनी रोएपछि तनाव हुन्छ भनेर म एक्लै हिँड्दै रुँदै पनि हिँड्छु म। न त बस्ने ठाउँ छ, न त खाने केही पनि छैन, आधारै छैन मेरो त। अब कसरी जिन्दगी बचाउने हो भन्ने त्यही छ मलाई आशा। कसैले सहयोग गरिदिए भए, आफ्ना मान्छेहरू भएर कसैले मेरो श्रीमानको लागि बचाउनलाई पनि कसैले सहयोग गरिदिए मलाई हिँड्दाखेरि कसैले 100 रुपियाँ दिए पनि कति ठुलो लाग्छ क्या, लाग्छ। कुनै दिन त म पैदल पनि हिँडेर जान्छु,
कहाँ जानुहुन्छ काममा?
काममा जाने, कहीँ माग्न जाने, अब चन्दा उठाउन जाने, पैदल म एक्लै पनि हिँड्छु।
फेल भयो दुईवटा।
फेल कहिले भएको?
हजुर, चैतको महिनाबाट भयो।
फागुनदेखि थाहा भयो।
फागुनबाट थाहा भयो।
हजुर,
अनि कसरी के गर्दा थाहा पायो, थाहा पाउनुभयो?
यो हात खुट्टा सुन्निने अनि त्यहाँबाट पछि तपाईँको उल्टी हुने त्यस्तो भएर अनि हजुर, उल्टी पनि हुने, हात खुट्टा सुन्निने त्यस्तो।
उल्टी हुन्थ्यो? ए, अनि त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी यता पर्वत थियौँ
किन पर्वत हुनुहुन्थ्यो?
काम गर्नलाई,
ए, त्यहाँ के काम गर्नुहुन्थ्यो?
मजदुरी दिहाडी गर्नु।
यति टाढाबाट बर्दियाबाट पर्वतमा मजदुरी काम गर्न जानुभयो।
गयौँ, दुईजना गयौँ, छोरा बुहारी लगेर सबै गयौँ भर्खर। गएर अब ठेकदारले ठगेको र दिएन, त्यस्तै छ अहिलेसम्म पनि।
त्यो काम गरेको पैसा पनि पाउनु भएको छैन?
पाएको छैन, पाएको छैन अहिलेसम्म। धेरै ठेकदारहरूले ठगिसक्यो हामीलाई पैसा, इन्डियामा पनि त्यस्तै, यहाँ नेपालमा पनि त्यस्तै। अब गाउँघरमा लगेको पैसा पनि अहिलेसम्म हामीलाई फिर्ता दिएको छैन, कसैले पनि दिन्नन्। अब यस्तो
फिर्ता दियो लगेको पैसा कि काम गरेको पैसा?
घरदेखि लगेको पनि पहिला कमाएको पैसा पनि हामीले इन्डियादेखि कमाएको दिएको पैसा पनि फिर्ता दिएनन्, अनि काम गरेको पनि दिएनन् पैसा हामीलाई। अहिलेसम्म यहाँ गाउँमै पनि छन्, टाढा पनि छन्, कसैले दिन्नन् हामीलाई। माग्दा पनि यस्तो बिरामी हुँदा दिनुभन्दा पनि दिन्नन् कसैले।
त्यतिखेर तपाईँ स्वस्थ हुनुहुन्थ्यो, अलिअलि काम गरेको पैसा जम्मा गर्नलाई राख्नुभयो। त्यो साबटी दिएको पैसा पनि तपाईँ गाउँबाट पैसा पाउनु भएको छैन?
पाएको छैन मैले पैसा अहिलेसम्म पाएको छैन। अनि देऊ भन्दाखेरि दिम्ला दिम्ला भन्छन् मात्र, कागज गर भन्दा पनि गर्दैनन्, त्यस्तै छ। अब यस्तो बिरामीलाई म कहाँ लगेर जाने? आफूसित अहिले 1 रुपियाँ छैन, चन्दा माग्दै भाडा गर्दै जाँदै गर्छु।
ए,
हिँड्ने अब हिँडेर सकिन्न, यहाँनिरबाट चोकमा जाने अटो ल्याउनुपर्छ, अटोलाई पनि अझै आधा छ भाडा दिँदैछु, उधारो राखेको छु, भएको बेला दिन्छु, त्यस्तै गरेर हिँड्छु। अब
अनि कसरी उपचार गराउनु भएको छ त? अब दुवै मृगौला अब खराब भनेपछि त धेरै गाह्रो, कसरी गर्नु भएको छ?
त्यही अब पहिला सुरु समूहदेखि निकाल्ने, घरदेखि यताउति सबैले दिए, आफ्नो दाइभाइले दिँदाखेरि गरेँ, अब खर्च भयो, अब लाग्यो पैसा थियो र गरेँ। अब अहिले छैन, अब माग्दै हिँड्दै औषधि गर्दै आधा औषधि ल्याउँछु, आधा त्यस्तै रहन्छ। अब अहिले फेरि मृगौला चेक गर्ने भनेको थियो डाक्टरले, पैसै नभएर आधा औषधि छ, सुईको पनि पैसा पुग्दैन, त्यस्तै छ।
तपाईँ जस्तै अब इन्डिया पनि जानुहुन्थ्यो?
त्यो दिहाडी गर्नु।
इन्डियातिर परिवारै जान्थ्यो।
अर्काको काम गरी गरी पनि तपाईँले त्यतिखेर घरमा सबै अलिअलि ज्याला मजदुरी गर्नुहुन्थ्यो, छोराहरू आफूहरू होइन, भएको पैसा ब्याङ्कमा राख्नुभन्दा गाउँघरमा
हजुर। हजुर।
गाउँ
कसैलाई सापटे दिन्छु भनेर दिनुभयो, त्यो पैसा पनि पाउनु भएन।
नै पाएको छैन।
पाएको छैन। छ 1 लाख रुपियाँ जति।
1 लाख जति छ।
हजुर।
छ 1 लाख जति दिएको छैन।
अनि त्यही त अब उपचार गर्नलाई के गर्नु भएको छ अङ्कल?
उपचार गर्नलाई त्यही अहिले त कहिले कसैबाट सापट लिने त्यस्तो गरेर
ऋण माग्ने अब यताउति गर्दैछु। अब यही जग्गा छ, यही जग्गा पनि अब तिमीहरू खाउला मलाई पैसा देऊ भनेको छ।
गरेको छ।
अब यही जग्गा पनि अब गइसक्यो छैन। अब यो पनि ऋण पनि छ, ऋण छ 7 लाख जति छ ऋण।
ऋण पनि छ? कति छ?
अब अहिले अब यो जग्गा पनि म दिन्छु, तिमीहरू मलाई पैसा देऊ भनेको छु। अब दिइरहेका छन् पैसा पनि।
जग्गा यति हो?
यति हो, छैन अब कहीँ पनि छैन हाम्रो।
ऐलानी होला?
ऐलानी हो,
होइन।
ऐलानी।
ऐलानी हो, ऐलानी हो, केही छैन हाम्रो, यति नै हो। अब छोराछोरी पनि कमाउन जान्छन्, ठगिन्छन्, पढाइ लेखाइ छैन छोराछोरीलाई, मजुरी गर्ने मान्छेहरू 3टा छन् छोरा,
कतिवटा छोरा छ तपाईँको? तिनवटा।
3टा छोरा छन्। अब खाम भने पनि केही छैन। अब अहिलेसम्म अब बन्दगी लगाएर खान्थेँ, त्यही बन्दगीको पैसा ल्याएर पनि औषधि गरेर अहिले खेती पनि छैन, केही छैन हाम्रो। त्यत्तिकै बस्ने, यस्तै कसैले दिए खाने, नत्र त्यस्तै भोकै बस्ने पनि भइसकेका छन्। अब कमाउने मान्छे यसरी ढलेपछि अब म एक्लै कता जाने, बिमारीलाई छोडेर कहाँ जाने कमाउन? अब यहाँलाई हेर्ने मान्छे पनि छैन। अनि अब जता गए पनि सँगै जाने, अब केही गरिरहेछ, अब के गर्ने त?
अङ्कल, त्यस्तो दुःख गरेको हजुर होइन, धेरै सङ्घर्ष गर्नुभएको, अहिले आफूलाई यस्तो आपत पर्दाखेरि त्यो सम्झिँदा हजुरलाई त धेरै दुःख लाग्छ होला नि है?
घरमा गरियो, यताउता गरियो, पढाइ लेखाइ पनि नै होइन। अहिले एकचोटि आएको यस्तो हुँदाखेरि दुःख के बेसरी दुःख समस्या ठुलो आयो। अब कमाउने मान्छे एउटा हो।
अब शरीरमा ब्लड पनि 4 प्याकेट मात्र छ भन्छ डाक्टरले, शरीरमा खुनै छैन, फलफुलहरू खुवाउनुहोस्, अनि फलफुलमा पनि स्याउ अनि के नास्पति के के भन्छ।
अब
अब त्यो किन्ने पैसै हुन्न उहाँलाई, अन्डा खुवाउने पैसै हुन्न, अब औषधि पुग्दैन, त्यो खाना कहाँबाट खुवाउने हो र? त्यही भएर न ब्लड पनि अब पाइन्छ न केही, त्यस्तै छ। अब
त्यो डायलिसिस गर्न पनि त पैसा लाग्छ, डायलिसिस गर्ने तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ?
डायलिसिस गर्ने अब पैसैले गरेँ, अहिले एकचोटिबाट दुईचोटिबाट निःशुल्क भएको छ, दुईचोटि डायलिसिसको लागि निःशुल्क भएको छ। अरू औषधिहरू सुईहरू सब किन्नै पर्छ, सब किनेर कोही अब टिठ मान्ने मान्छे पनि अर्को
हजुर
औषधि सबै किन्नुपर्छ
हजुर।
सबै किन्नै पर्छ।
डायलिसिसको लागि। अहिले अब सरकार तर्फबाटै गरिरहेको छ डायलिसिस।
दुईचोटि भयो
दुईचोटिसम्म भयो। पहिला त तपाईँको 5000 रुपियाँ लाग्थ्यो एकचोटिको, अनि उसमा प्राइभेटमा 6000, भेरीमा 5000 रुपियाँ लाग्थ्यो।
प्राइभेटमा 6000 7000 लैजाने
अनि डक्टरले के भन्नुभएको छ? पैसाको अब सबै कुरा जुटेपछि सम्भावना छ, अनि डायलिसिस गर्ने त अब मृगौला प्रत्यारोपण गर्ने हो भने त त्यो त धेरै लाख लाग्छ, धेरै लाख लाग्छ भन्ने भन्नुभएको छ छैन?
भन्नुभएको छ। त्यो धेरै भन्नुभएको छ उहाँले, धेरै लाग्छ अनि पैसा अनि भन्नुभयो। अनि मैले आफ्नो मान्छे भएपछि हुन्छ कि भने हुन्छ भन्नुभयो डक्टरले पनि।
आफ्नो मान्छे
मैले ल मैले दिँदा
पैसा त धेरै लाग्छ, अब त्यो आफ्नो मान्छे भएर पनि त्यो मृगौला त्यो हुन्छ नि अर्कोलाई दिने, त्यो पनि त लाग्छ पैसा।
लाग्छ।
लाग्छ। अनि मैले भने अनि मदेखि हुन्न र भने हुन्छ भन्नुभयो। त्यहाँबाट मैले भने हुन्छ त मेरो हुन्छ भनेपछि भनेर दुइटैले नै ब्लड चेक गर्दाखेरि एउटै आयो ग्रुप आउँदाखेरि। फेरि मैले सोचेँ, उहाँले पनि सोध्नु, अब मैले यहाँलाई मृगौला दिन गएँ भने हाम्रो सेवा गर्ने मान्छे त छैन, हामीलाई कसले हेरिदिने? अब उहाँको सेवा गर्ने म थिएँ भने मेरो सेवा गर्ने कसले हो र भन्ने उसले गर्दाखेरि अब अहिले त्यही पनि पैसै छैन हामीसित, जम्मा छैन। जम्मा पैसा भएपछि अब सोचेर सोचौँला र अब गरौँला भन्ने विचार छ। पैसा जम्मा भयो भनेपछि अब आफूसित त केही छैन अहिले हामीसित।
के भन्नुहुन्छ सहयोगको लागि?
सहयोगको लागि अब मलाई सबैले अब सहयोग गरिदिएपछि यहाँको जिन्दगी बच्छ भनेपछि मेरो पनि जिन्दगी बच्छ भन्ने मलाई त्यही छ खुसी, अरू केही पनि छैन। अब आफ्नो जोडे जस्तो ठुलो केही पनि हुँदैन कि हिँड्दै रुँदै गर्छु, कसैले पनि तर्किने चाहिँ भन्दैनन्। जब मसित थियो त्यति बेला सबै मेरो आफ्नो थियो, अहिले कोही छैन आफ्नो, न ज्वाइँ छन् न भाइ छन्, उहाँको पनि कोही छैन, मेरो पनि कोही छैन। कहिले कसै मुखनी रोएपछि तनाव हुन्छ भनेर म एक्लै हिँड्दै रुँदै पनि हिँड्छु म।
तनाव भएर।
न त बस्ने ठाउँ छ, न त खाने केही पनि छैन, आधारै छैन मेरो त। अब कसरी जिन्दगी बचाउने हो भन्ने त्यही छ मलाई आशा। कसैले सहयोग गरिदिए भए, आफ्ना मान्छेहरू भएर कसैले मेरो श्रीमानको लागि बचाउनलाई पनि कसैले सहयोग गरिदिए मलाई त्यही खुसी नै थियो मलाई।
अङ्कल के भन्नुहुन्छ?
म कुन त्यही हो, अहिले कसै सबैले सपोर्ट गरेर गरिदिएपछि अनि सजिलो गर्नुलाई पनि चाहना छ।
हजुर
अब गरिदिनु होला पनि सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
आफ्नो हात खुट्टा हुँदा, आफ्नो रगत हुँदा सबैको प्यारो।
हो त,
जब आफ्नो शरीरले पनि काम गर्न छोड्यो, सम्पत्तिको नाममा पनि जिरो हुन थाल्यो, पैसो पनि त्यस्तै केही नहुन थालेपछि धेरै गाह्रो हुँदैछ यो समाजमा बाँच्नलाई।
धेरै गाह्रो हुँदो रहेछ। अब के गर्ने, हिँड्दाखेरि कसैले 100 रुपियाँ दिए पनि कति ठुलो लाग्छ क्या, लाग्छ। कुनै दिन त म पैदल पनि हिँडेर जान्छु,
कहाँ जानुहुन्छ काममा?
काममा जाने, कहीँ माग्न जाने, अब चन्दा उठाउन जाने, पैदल म एक्लै पनि हिँड्छु, बौला जस्तो भएर हिँड्छु। कसैको मनमा दया लाग्यो भने दिन्छन्, नत्र त्यस्तै। अर्को 3 चोटि भयो मैले चन्दा मागेरै हस्पिटल लग्न लागेको।
चन्दा माग्न जाँदाखेरि तपाईँले के भनेर माग्नुहुन्छ? अनि कसै कसैले त रिसाउँछन् पनि होला त।
रिसाउँछन्, अनि तपाईँलाई सरकारले दिएको छैन र तपाईँले मिडिया ल्याउन सक्नुहुन्न। त मसित मैले पनि मसित मिडिया ल्याउने पैसा छैन, के गर्नुपर्छ अनि मलाई थाहा छैन भन्दाखेरि अनि तपाईँले मिडिया बोलाउन सक्नुहुन्न र तपाईँलाई सरकारले हेरेको छैन र हामीसित भन्नुहुन्छ। अब के भन्ने, अब बोल्न जान्दिनँ, भन्न जान्दिनँ, अनि के गर्ने, मेरो समस्या छ, त्यही भएर मलाई भाडाको लागि पनि हुनुपर्छ, मेरो श्रीमानलाई यस्तो छ।